डाक्टर साहब स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब यो स्पेन प्रकरण जुन हिसाबमा प्रधानमन्त्री केपी शर्मा ओली आएपछि वहीँ मान्छे राखेको भन्ने कुरा वास्तविकतामा जानको लागि सीआईबी प्रमुख होविन्द्र बोगटीको प्रमुखतामा अनुसन्धान सुरु गर्ने भनिएको छ डाक्टर साहब, आजबाट मजाले लाग्ने। के साँच्चै यहाँ प्रधानमन्त्रीले गल्ती गरे अथवा बिचमा विभिन्न वार पनि भए, सोभिता गौतम लगायतका प्रधानमन्त्रीसँगको वार भए, सबै नेताहरूसँग भए, यो त अपराध मानिन्छ जसमा प्रधानमन्त्री आफै संलग्न भएको कुरामा उनले किन क्लियर दिन सकेनन् र अनुसन्धान गर्नुपर्ने स्थिति आयो। यसले अझै व्यक्ति उहाँ छन् भन्ने कुरा देखाइराखेको छ। के लाग्छ डाक्टर साहब यो प्रकरण?
अब यसमा प्रधानमन्त्री मुछिन्छन् जस्तो लाग्दैन, किनभने कानुनी प्रक्रियामा चाहिँ उनी पर्दैनन्। किनभने उनले जुन लिस्ट लिएर गएका थिए, जुन नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेर यो यो जाने भन्ने लिस्ट छ नि, ती सबै फर्केर आएको देखिसकियो। अब अरू त्यो प्लेनमा कति जान्छन्, दिनको 50 लाख कमाइ हुन्छ भनेर पहिले तपाईँहरूले भन्नुहुन्थ्यो होइन, भनेपछि सबै 50 लाख दिनको कमाइ हुन्छ त प्रत्येक प्लेनमा भिजिट भिजा जानु पऱ्यो नि त। अनि केपी ओली चढेको, प्रधानमन्त्री चढेको भए उसो भने गयो होलान्, अब प्रधानमन्त्रीले चिन्ने कुरा आएन भनेपछि बिचका बिचौलियाहरूले प्रधानमन्त्रीलाई बदनाम गर्ने भूमिका खेले। हेर्नुहोस् है त, उनीहरूले यही मौका हो भने पैसा कमाउन थाले, अडियोहरू पनि आउट भएको छ, तपाईँले देखिहाल्नुभयो। यसले गर्दा के देखिन्छ भने नैतिक प्रश्न चाहिँ प्रधानमन्त्रीलाई उठ्छ, कानुनी फन्दामा चाहिँ उनी पर्दैन, एकदम ग्यारेन्टी छ। किनभने त्यो सोभिता गौतमले पनि भनिसकेका छन् संसदमै, उहाँको जुन लिस्ट छ नि त्यो लिस्टको चाहिँ होइन है भनेर उसले भन्यो नि त फेरि। अनि त्यो चाहिँ उसको लिस्टको होइन भनेदेखि जोसुकै गएको मतलब उसलाई के मतलब हुन्छ र? तर प्रधानमन्त्री हो नि त, अभिभावक हो नि त, आखिरमा नेपाल सरकारले स्टाम्प हानेर पठाएको हुन्छ नि त। नेपाल सरकार कसको अधीनमा छ भन्छ, अहिले त केपी ओलीको अधीनमा छ। त्यस आधारमा केपी ओलीले जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ।
तर प्रमाण लिएर आउनु म ढुक्क छु भन्थ्यो नि त प्रधानमन्त्री केपी शर्मा ओलीले, किन बोलेका?
त्यही त, उसले त उसँग प्रमाण भएन नि त। जस्तै उसँग गएको लिस्टमा प्रमाण ल्यायो भने उसको गएको लिस्ट आइसकेछ, त्यो त स्वीकार गरिसकेको थियो सोभिता गौतमले होइन र? उहाँसँग गएको लिस्ट जुन बनाएको थियो मन्त्री परिषद निर्णय गरेर त्यहाँ भएका सबै आइसके भनेपछि त प्रधानमन्त्रीलाई कसरी चासो हुन्छ र?
तर बिचमा बिचौलियाले खेले के के?
हो, त्यो बिचमा बिचौलियाले चाहिँ प्रधानमन्त्री गएको रापतापमा त्यही बेला पठाउन पायो भनेदेखि सजिलै जान सक्छन्।
तर स्वयं प्रधानमन्त्रीलाई थाहा नभए पनि उनका नजिकका व्यक्तिहरूसँग सेटिङ नभए यो काम होला त भन्ने प्रश्न त हुनसक्छ नि जनतामा।
होइन, त्यो पनि प्रधानमन्त्रीले गो अहेड भन्छ। सुन तस्करीको तपाईँले उसो भुटानी शरणार्थीको जुन केस छ नि, भुटानी शरणार्थीको त्यो तपाईँले उसले के भन्थ्यो भनेदेखि त्यो एउटा रिजालजी थियो नि जो चाहिँ भुटानी नेता, उसले साइन नगरी हुँदैन थियो। त्यो भुटानी नेतालाई त्यो एमालेको सचिव भएको मान्छेले के गर्यो भनेदेखि तपाईँले यो गरिदिनु पर्यो भन्दा मलाई कि त प्रचण्डले भन्नुपर्छ कि त केपी ओलीले भन्नुपर्छ भनेको थियो अरे नि त उसले। अनि त्यसमध्ये उसले प्रचण्ड लिएर गए। प्रचण्डले के भने उसको के काम छ, टोपराजी के अरे टोपराज के नाम छ नि उसको होइन, त्यो एमालेको सचिव भएर थियो, अहिले जेलमा छ नि त। होइन उहाँको होइन टेकनारायण रिजाल त टोपबहादुर रायमाझीले सँगै लिएर गयो प्रचण्डलाई।
टेकनारायण, टोपबहादुर रायमाझी।
प्रचण्डले धेरै कुरा पनि गरे, म आज व्यस्त छु पछि कुरा गरौँला, उहाँको के हो मिसन, त्यसमा तपाईँ सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस् है भनेर हिँडे। अनि मिसन त उसले पहिले बताइसकेका थिए, भनेपछि मिसन के थियो भने उसले कस्तो बिचको बाटो बोले क्या प्रचण्ड कति चलाक। अनि उसले आँखा त अलङ्कार बुझ्नु पऱ्यो, उसले ए भनेको त्यही हो त्यसो गरिदिन्छु भनेर प्रचण्डको विश्वासमा उनले गरे। पछि उनी पनि फसे होइन। अहिले त्यत्रो लहरो तान्न परो गरिदियो भन्दा सबै पार्टीकै प्रायः मान्छेहरू सत्तामा बस्नेहरू त्यहाँ फसेका छन् त आएको। अब त्यस्तै हो त्यो, त्यसमा के भने उसले हिन्ट दिए त्यस्तै, तर उसले बोलेर हिन्ट दिनै परेन यहाँनिर के। केपी ओलीजीले बोलेर हिन्ट दिएको प्रमाण केही निकालेको छ त अहिलेसम्म? निकालेको छैन नि त। कम्तीमा यहाँले त बयान दियो टेकनाथ रिजालले कि प्रचण्डले यसो भन्नुभयो अनि मैले यसो गरेँ भनेर। तर यहाँ त्यो भिजिट भिसामा लगेको कुरा प्रचण्ड के अरे केपी ओलीले नै मलाई भनेर लगेको भने कसैले भनेको छ? छैन नि। त्यसो भए जेमा पनि नाउँ लगाइदिनु त मिलेन नि। हो, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको गृहमन्त्री हुँदा पनि अथवा माओवादी केन्द्रको गृहमन्त्री हुँदा पनि, काङ्ग्रेसको गृहमन्त्री हुँदा पनि अथवा एमालेको गृहमन्त्री हुँदा पनि भिजिट भिसा प्रकरण त भएको छ, सलल्ल बगेको छ, पैसा खान्छन्, अलिअलि तर्साएर लिने काम हो त्यो। किनभनेदेखि उनीहरूलाई मान्छेलाई के भन्छ, उहाँ वर्किङ भिसामा जानुपर्ने हुन्छ, वर्किङ भिसा लागेको हुँदैन, वहीँ पुगिसकेपछि अनेक किसिमको, जस्तै तपाईँ रवि लामिछाने कुरा गर्नु नि, यहाँबाट भिजिट भिसामा गए अनि उहाँ गएर कानुनी प्रक्रिया पुरा गरेर नागरिकतै लिइदिए। कसैले नागरिकता लिन्छन्, हाम्रा गृहमन्त्रीले नागरिकता, पूर्व गृहमन्त्रीले नागरिकता ल्याएका छन्, कसैले गएर काम गर्छन्। वर्किङ यहाँ वर्किङ भिसा पाउँदैनन्, त्यसो भएपछि भिजिट भिसामा गयो, उहाँ अलि मुद्दा हाल्यो अथवा के गर्यो, एउटा तालिम सालिम लियोहरू अनि चट्टसँगले त्यहाँको बायोडाटा पुरा गरेपछि त्यहाँ काम गर्न थाल्छन्।
तर अब यो सरकार बनेदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमण जाउँ अथवा देशमै जुनसुकै प्रकरणमा पनि मुछिने अथवा उतार चढाव कन्ट्रोभर्सी आइराख्ने प्रधानमन्त्री भइरहेको छन् क्या, यसलाई सुधार्नुपर्ने स्थिति छैन।
हो, त्यो त नेपालको यो संसदीय व्यवस्थाको जुन संविधान छ नि त्यसले सुध्रिनै दिँदैन। नेपालको जियो पोलिटिक्स छ नि त्यसले सुध्रिनै दिँदैन। तपाईँले हेर्नुहोस् त, केपी ओलीले सुरुमा राजनीति गर्दाखेरि 14 वर्ष जेल बसे, केही न केही गर्छु भनेर गरेको थियो नि त।
पैसा मात्रै कमाउँछु भनेर त आएको होइन नि त। प्रचण्डले 10 वर्ष जनयुद्ध गरे, केही न केही गर्छु भनेर आएको हो नि त। शेरबहादुर देउपाले नेविसङ्घको नेता भएरदेखि गरेका केही न केही गर्छु भनेर आएको हो नि त। तर यिनीहरू के छ भनेदेखि नि भारतको गुलाम हुनुपर्ने एउटा, अथवा अमेरिकाको गुलाम हुनुपर्ने, अथवा चिनको गुलाम हुनुपर्ने, अथवा युरोपियन युनियनको भर्ते गरेर बाँच्नुपर्ने, यस्तो अवस्थामा भएको देशमा अब कुनै मान्छेले म यो गर्छु भने हुन्छ? सरी, कुनै मान्छेले जस्तै तपाईँले दुर्गा प्रसादले गर्छु भने कम गरेँ, अहिले आओ आओ भनेको ठाउँमा गएर त्यही आधारमा उनी अहिले थुनामा परेछन्। आओ आओ भन्दा पनि आइदिएनन् मान्छे, होइन? अहिले पनि उसको पक्ष मान्छे छैन, अहिले किन बाहिर छ। मैले त के भन्छु भने त्यस्तै तपाईँले कसैले गर्न खोज्छ भने त्यसलाई फसाइन्छ।
तर यहाँ डाक्टर साहब, यो सरकारमा कस्ता कस्ता मन्त्रीहरू चाहिँ नियुक्ति गरिएका रहेछन्? जस्तै यो जुन रञ्जिता श्रेष्ठ प्रकरण अहिले सुरुदेखि नै लागेको रहेछ उहाँबाटै भन्ने कुरा, र अहिले मन्त्रीले राजीनामा दिएपछि नयाँ मन्त्री त नियुक्ति भइसक्नुभयो। यो जग्गा सम्बन्धीको कुरामा यो के लाग्यो डाक्टर साहब? त्यो अडियो रेकर्डका कुरा, 78 लाखका कुराहरू,
हो, यसमा नेपालमा पैसा कमाउने हाइड्रो पावरमा अथवा नदी बेचेर कमिसन खाने भारतीयहरूलाई, अथवा भूमि प्लटिङ गर्ने, यो जग्गा ऊ जग्गा के भने यसमै पैसा छ क्या मान्छे। मन्त्रीहरूले के देखे भनेदेखि यसमा पैसा देखे, त्यो डिल गर्नलाई दुईवटा मन्त्री भन्नु, अब त्यो एकजना थारूको नेता महिला रञ्जिता श्रेष्ठ र यो मन्त्री दुईजना पोखरामा कति कतै कहाँ बसेको के छलफल भएको भने मिडियामा आइसक्यो त, त्यो आइसकेको छ नि त्यहाँ।
होटलको बिल समेत नतिरेको 7 महिनादेखि भन्ने कुरा आइरहेको छ यहाँ।
त्यहाँदेखि किन फिल्ड पनि हेर्न गएँ, पैसा पनि लिए। अब त्यसो भएपछि के भयो भनेदेखि त्यही कुरा अहिले यहाँसम्म आयो अलिकति। अब त्यसमा धेरै विवाद भएपछि पैसा फिर्ता गर्नुपर्ने स्थिति आएपछि यो विवाद उछलेको नै हो।
भने रञ्जिता पनि सेटिङमा सुरु नै मन्त्री हुँदेखि नै गरेको रहेछ नि त्यो त, होइन? यो त
कोही होइन, रञ्जिता मात्रै होइन, कुनै पनि मन्त्री सेटिङमा हुन्छन्, कुरा आउट हुने र नहुने मात्रै हो। कुनै पनि मन्त्री नेपालको।
जसले पनि घुस खाएका छन् त्यहाँ।
तपाईँले अब के एउटा इक्जाम्पल दिउँ, तपाईँले रविकै इक्जाम्पल दिनुहोस् न। रविले एउटा त्यो के छाप्ने बेलामा फ्रान्सको कला दिन आँट्दाखेरि रविले के भनेको थिए, पहिले सिस्टममा आएको थियो, अर्कोले गरेको थियो, प्रक्रियामा थियो, त्यही भएर मैले गरिदिएँ भने होइन। तर त्यो नारायण काजी श्रेष्ठले त स्थगित गरिदियो नि त फेरि, होइन र, रद्द गरिदियो नि त। भनेपछि रविले छोडेको रहेछन् त्यहाँनिर त, त्यहाँको कमिसनको भाग पाउने भएपछि त त्यो प्रक्रियामा थियो, गरिदियो भने। अब फेरि तर त्यो प्रक्रियामा भए पनि किन रोके त नारायण काजी श्रेष्ठले भन्दाखेरि उसलाई राष्ट्रियताको उसमा के लाग्यो भने यसले हाम्रो सबै सूचना जान्छ भन्ने लाग्यो, उसले रोकिदिए। अब यो कुरा हेर्दाखेरि तपाईँले कोही बाँकी छ, तपाईँले हामीले राम्रो भने मान्छे को त? रवि। अब रविको त्यस्तो छ, सबैभन्दा सिनियरलाई बढुवा गर्नुपर्नेमा प्रहरीमा जो सबभन्दा सिनियर त्यो बढुवा नभए अरू अरूको बढुवा भयो भनेर त प्रहरीमै आयो नि त, हैला बेला भएको होइन। कसले गरेको त? गृहमन्त्री रवि लामिछाने त्यतिखेर। भनेपछि अब रवि लामिछाने जसको भरोसा सबैले गरेका छन्, हामी अहिले पनि गरिरहेछौँ, अरूभन्दा कमजोरी गरेको भएकोले पनि। तर जुनसुकै जुन जोगी आए पनि कानै चिरेको भने जस्तै नेपालको कुनै पनि मन्त्री, त्यही भएर प्रदीप गिरीले भन्नु कसैलाई बदनाम गर्नु छ नेपालमा मन्त्री बनाइदेऊ, मन्त्री भयो कि आउँछन् क्या मान्छे, के हुन्छ भने ए यस्तो घुस खाने काम गर्नु हुँदैन भने हकार्छन्। जस्तै हकार्ने थिए एकजना मन्त्री, त्यो भनेको के अरे त्यो हाम्रो मातृका यादव वन मन्त्री हुँदाखेरि उसले त्यो के अरे त्यो रक्तचन्दन नै ओसार पसार बन्द गरिदिए। तर के गरे, उनलाई मन्त्रीबाट हटाइदिए, बर्खास्त गरिदिए गिरिजाप्रसाद कोइरालाले त्यतिखेर उसलाई मन्त्रीबाट। हेर्नुहोस्, त्यो रक्तचन्दन रोके, अरू अरू पनि के काण्ड चाहिँ यसो भने होइन। अब यो भनेको के त भन्दाखेरि जसले राम्रो गर्न खोज्छ उसको दशा सुरु हुन्छ। अनि के गर्नु त, विदेशी दलालहरू, देशभित्रको माफियाहरू होइन, सुनका तस्करहरू, ड्रग्सका तस्करहरू, भूमाफियाहरू, अथवा तपाईँले हेर्नुभयो भने अन्य माफियाहरू जो छ ती सबै माफियाले जे भन्छन्, जहाँ कमिसन आउँछ त्यहाँ जान्छन्। अब मन्त्रीले के गर्छन्, मैले के थाहा थिएन, सांसद हुन्जेल गाउँघरमा खटेको हुन्छ नि त, के के नै गर्छु भनेर आउँछन्। यहाँ काठमाडौँ आइसकेपछि यसो हेर्छन्, खर्च धेरै छ, खर्च धान्नु पऱ्यो, घरको बाउको सम्पत्ति कति बेचेर ल्याउने। तिनीहरूले के गर्छ भनेदेखि बिचौलिया जान्छ, हजुर यो काम गरौँ न, बट वास्ते घुस खाने काम चाहिँ नगरौँ भन्छ। घुस होइन नि हजुर, यो त उनीहरूलाई पनि फाइदा हुन्छ, त्यही भएर दिएको त भनेर सम्झाउँछन् क्या त्यहाँनिर। अनि पैसा त उसले चाहिँ 1-2 करोड होला भनेर सम्झिन्छन्, 1-2 करोड होइन नि हजुर, 4 अरब 5 अरब भने ढल छ क्या त्यो मन्त्री त। अनिखेर 5 अरब पैसा ब्यागमा देखेपछि के हुन्छ, महादेवको तीन नेत्र, हजुर यति पैसा भने पैसा ल्याएर छोडिदिएपछि गरे पनि नगरेछ हजुर यो हजुरलाई बक्सिस भयो भनेर छोडेर हिँडिदिएपछि, अनि पैसा उठाएर हेरेपछि घरको श्रीमती अथवा मान्छेहरूले के गर्छन्, ए पैसा त गरिदिए, जोगिएर गर्नु त क्या, खाँदैमा भइहाल्छ।
आखिर सबैले खाँदो रहेछन् भन्ने टाइपको।
तपाईँ नखाए के गर्नु, तपाईँलाई हटाइदिन्छ, अर्कोले खाइहाल्छ। हेर्नुहोस्, तपाईँ नखाएर के गर्नु, तपाईँलाई हटाएर अर्कोलाई आउँछ, अर्कोले खाइदिइहाल्छ।
तर अब यहाँ भनिन्छ नि, जस्तै अलिकति भगवती न्यौपाने जुन मन्त्री बनाइएको छ उहाँ त मेयर पदमा उठेर हार्नु भएको रहेछ, त्यो अवस्था मान्छेले
भनेपछि यो अनि चुनावमा त मान्छे हार्ने जित्ने हुन्छ त, चुनावमा मान्छे हार्ने जित्ने हुँदैन, 3-4 जना मात्रै छन् जो कहिले नहार्ने।
तर मन्त्री पदको पुरस्कार पाउनुभयो उहाँले अहिले,
सुन्नुहोस्, केपी ओली हारेको नि चुनाव एकपटक संविधान सभाको चुनावमा केपी ओली जित्या हो सुरुमा, केपी ओली हारेको हो, माधव कुमार नेपाल दुई ठाउँमा हारेको हो। हारेको मान्छेहरू यहाँ प्रधानमन्त्री भएको छ, मन्त्री हुन नपाउनु उसले त राष्ट्रिय सभामा त जितेको छ नि त फेरि त।
त्यही त संसद
त्यो अब त्यो हारेको भनेर ल्याएर गर्नु, एकजना महिलालाई झन् मन्त्री हुनुभयो राम्रोसँग गर्नुहोस् भनेर हामीले हौसला गर्नुपर्ने ठाउँमा यतिखेर हारेको थियो अरे भनेर त्यो त गलत कुरा हो। त्यो होइन, सक्षम तपाईँले हेर्नु, महिला कोटा पनि पुऱ्याउनु पऱ्यो नि त्यो।
होइन सक्षम अरू पनि थियो होला नि त अलिकति भन्ने कुरा गर्छन्।
हामीले महिला 33% चाहियो भनेर भनिरहेछौँ, अनि सक्षम महिलाभित्रको सक्षम ल्याएर हाले, एउटा महिला थिइन् त्यो शिक्षा मन्त्री, तिनको बदलामा अर्को ल्याएर हाले, अनि महिलाको कोटा नपुग्ने भएपछि महिलाकोलाई थपेको, त्यो मात्रै हो क्या। त्यसमा तपाईँले कुरा अरू कुरा नसोध्नुहोस्, सक्षम नहेर्नुहोस् क्या तपाईँले। महिलाको एङ्गल अस्ति एउटा शिक्षा मन्त्रीलाई हटाउँदाखेरि त्यो शिक्षा मन्त्री ठाउँमा को आयो त भन्नुहोस् त? त्यो आयो नि के नाम अरे पत्रकार रघुजी होइन, रघुजी पन्त आए।
रघुजी भन्छ।
अब त्यो महिलाको एउटा कोटा त घट्यो, तर अब कहाँ ल्याएर एडजस्ट गरौँ भन्दा चाहिँ ट्याक्कै यसको काण्ड आयो, अब यहाँ ल्याएर महिला हाले। अब त्यो महिलाको लागि एमाले आफ्नो कोटा पुऱ्यायो भन्ने त हामीले भन्नु पायो। एमाले यसमा पनि फेरि पुरुषै हालिदिएको भए अस्तिको महिलाको कोटा खै भनेर हामीले कुरा तपाईँले फेरि उठाइदिनुहुन्थ्यो, महिला त सधैँ घटायो नि हौ भन्नुहुन्थ्यो। अब अहिले महिलाको कोटा पुऱ्याइदियो, अब फेरि त्यसलाई पनि तपाईँले हारेको मान्छेलाई भने कसरी हारेको? राष्ट्रिय सभामा जितेको मान्छे छन्, फागुनसँग उनको म्याच छ, हेर्नुहोस् है, जितेर आएर त्यहाँ सचेत भइसकेको मान्छे हो राष्ट्रिय सभामा, अनि त्यसलाई अब हारेको पुरानो इतिहास कोटा खोज्ने हो भने त त्यसो भए त पहिले त त्यो हाम्रो टिचर थियो त प्रचण्ड, तेह्रथुम कता जाँदा म यहाँ टिचरमा नियुक्ति भएको थियो भनेर भनेको होइन उसले।
तर मन्त्रीहरूले अब त्यही त हजुरले भने जस्तो कि त दशा सुरु हुन्छ, नभएदेखि वास्तविक लाइनमा जाने हो भने त
र फेरि राजीनामा जानुपर्छ, कुनै न कुनै आरोप लगाइदिन्छन् क्या। मन्त्रीले त्यो घुस खाने सिस्टममा प्रक्रियामा गएन भने, च्यानलमा फिट भएन भने त्यसलाई ट्रली बसको पेट्रोल चोरेको भनेर आरोप लगाए जस्तै, ट्रली बसमा पेट्रोल त हुँदैन, तर ट्रली बसको पेट्रोल चोरेको भनेर आरोप लगाएर पनि मान्छेलाई कारवाही हुन्छ भनेर त मदन कृष्ण हरिवंशले एकपल्ट भन्थे क्या।
होइन। यहाँ मन्त्रीदेखि डक्टरसम्म पनि यहाँ असुली धन्दा, यहाँ चाहिँ जस्तै किशोरीको डिम्ब बेचेर 10,000 ग्राहकसँग 20 लाखसम्म लिने चाहिँ यहाँ विभिन्न डक्टरहरूले पनि गर्न थालेको भनेर आइरहेछ आज।
होइन, त्यो त यसो हो, तपाईँले त्यो बेचेर सामान बेचेर किन्छन् त्यो असली धन्दा होइन त्यो त। फेरि हेर्नुहोस् है, तपाईँले के हुन्छ भनेदेखि नेपाल त्यही त, नेपाल त पैसाको लागि चाहिँ यहीँ त्यहीँ पैसा छरस्पष्ट छ क्या नेपालमा। किनभनेदेखि गाँजा खेती गर्नु दिनुहोस् अथवा जडीबुटीको जुन खेती छ नि, अब तपाईँ इम्पोर्टेन्ट खेती, त्यो नलेज त कम छ हामीसँग त, तर त्यही पनि नलेज भएको कुरा पनि यहाँ खेती गर्नु दिँदैन किन यस्तो विदेशी उच्च प्रभाव छ। अब अमेरिकाले त गाँजा खेती बन्द गर भन्दा यो बन्द गरेको न नेपालले। अब विदेशीले के छ त, जुन देशमा जनसङ्ख्या कम छ पश्चिमातिर, उनीहरूको नेपालप्रति नीति के छ? नेपाल जनसङ्ख्या बढी भएको देश हो, अथवा जनसङ्ख्या बढी भएको देशमा के गर्नुपर्छ भने जातीय दङ्गा लगाइदिनुपर्छ, जातीय रूपमा झगडा गर्छन्, मारपिट हुन्छ, युद्ध हुन्छ, हतियार पनि हामीले बेच्न पाउँछौँ तिनीहरूलाई, हतियार मात्रै बेच्न पाउँछ, उनीहरू घरबाट जिल्लाबाट देशबाट भाग्छन् अनिखेर, अनि शरणार्थीको रूपमा हाम्रै देशमा आउँछन् फेरि, अनि शरणार्थीको रूपमा राखेर कममा पैसा लगाउने, दास जस्तो काममा लगाउने। पहिले पहिले दास प्रथा थियो नि, पहिले पहिले मान्छेलाई ट्रकमा ट्रक लगेर जन्जिर लगाएर बेच्थे नि त, नेपालीहरूलाई पनि त्यही त गरिरहेछन् नि। पहिले जन्जिरमा बेच्थे, अहिले पासपोर्टमा बेचिरहेछन्, भुटानी शरणार्थीको नाउँमा बेचिरहेछन्, अथवा नेपालकै माओवादीको द्वन्द्वको कारणले, मधेसको द्वन्द्वको कारणले भाग्नु पर्यो भनेर विदेश गएर उहाँ शरणार्थी भएर बसेर उनीहरूले त्यहाँनिर कम तलबमा काम गरेर बसिरहेका छन्। अब यो अवस्था बनाउने र मान्छे बेचेर खाने क्या पैसा यहाँनिर नेपालीहरूको। तर यो हेर्दाखेरि चाहिँ नेपाली नेताहरू मान्छे बेचेर खाने जस्तो प्रवृत्ति देखियो क्या। जुन जान्छ नि विदेश, उसको त घर परिवारमा यहीँ बसेर सुख साथ बस्नु पाए कति राम्रो हुन्थ्यो नि त, तर जानुपर्छ कमाउनलाई। अब यसो भनेर फेरि भारतको त जाँदैन भन्ने होइन, अमेरिकाको विदेश जानु सबै ठाउँको सबै ठाउँ गएको छन् क्या विदेश कमाउन। अहिले त ग्लोबलाइजेसनले गर्दाखेरि आएको छ नि त्यही त अनिखेर।
नेपालमा पनि कोही आएको होला।
अनि त्यसो भए तपाईँले विदेश गयो भन्ने बित्तिकै नेगेटिभ रूपमा हेर्ने चलन पनि फेरि गलत हो, परम्परा सोच हो
मलाई चाहिँ डाक्टर यतापट्टि नेपालको राजनीतिमा अलिकति केही उतार चढाव हुन लागेको त विद्या भण्डारी त म अब अगाडि बढेँ भन्छन्, के
होइन, बढाउनुपर्छ। एउटा महिला हो, मैले त के भनेको छु भने नेपालमा भविष्यमा छिटै प्रधानमन्त्री 84 सालको चुनाव पछाडि प्रधानमन्त्री ग्यारेन्टी हुने मध्येमा एउटा विद्यादेवी भण्डारी
दुई राष्ट्रपतितिर पनि कति पुगेको भन्ने प्रश्न, फेरि उहाँलाई कति पद चाहिएको त भन्ने प्रश्न छ नि त जनताको त।
होइन। पद
एकजना श्रीमानको नाममा यसो गरेको भन्ने आरोप लगाइरहेको छन् कति मान्छेले।
होइन, जनता लाउँछ नि त। अब त्यो श्रीमान जस्तो तपाईँहरूले जन्माउनु भएन, अरू नेता खोइ यहाँ छ, खोइ त एउटा सिद्धान्त बनाएको छन्। प्रदीप दाईलाई मैले भने दाई एउटा सिद्धान्त बनाउनुहोस्, तपाईँ त्यत्रो विद्वान हुनुहुन्छ, मदन भण्डारी भनेर तपाईँ विद्वानै हो, अब यहाँका अरू आउरे भाउरे नेता पनि तपाईँ विद्वान हो, एउटा सिद्धान्त बनाउनु भने मैले ल सुरु गर भन्नु मलाई। हेर्नुहोस् है, म कतिपल्ट उहाँको आश्रम बस्तीमा गएर धेरै पटक म धाएँ, सिद्धान्त बनाउँ, एउटा गाउँलाई नमुनाको रूपमा ल्याउँ अनि त्यहाँ केही प्रयोग गरौँ, त्यसबाट सिद्धान्त उत्पादन गरौँ, त्यो सिद्धान्त नेपालको माटो सुहाउँदो। अलिकति मार्क्सवाद, लेनिनवाद, यो माओवाद यिनीहरू चाहिँ नेपालको माटो सुहाउँदो छैन, नेपालकै परिवेशमा एउटा सिद्धान्त बनाउन भनेको उहाँले कति राम्रो कुरा गरेछु, ल गर्नुपर्छ भन्नुभयो। तर के गर्यो भने विश्वको समाजवादको बारेमा त उहाँले भनिदिनु भयो यस्तो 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 छ, यस्तो छ, यस्तो छ, यस्तो छ भनेर टक्क। अब मैले के गरेँ भनेदेखि मेरो कुरा कहाँ पुग्यो भनेदेखि उहाँसँग मेरो डिफर भएको चाहिँ उहाँले भने कुनै पनि समाजवाद विश्वको अहिलेसम्म समाजवादमा धर्मको अंश जिरो छ भन्नु, धर्मको व्याख्या त्यहाँ हुँदैन समाजवादमा है, धर्म हुँदैन। अनि मैले भने नेपाल त मन्दिरै मन्दिरको देश, हिन्दूहरूको सङ्ख्या 80% 82% भएको देश होइन, त्यो सनातनी धर्महरूको त 99% भएको देश। अब त्यसो भएपछि यो देशमा त हिन्दू धर्म अथवा धर्मलाई आस्तिक कुरालाई समाजवादभित्र अन्तर्घुलन गरेर आस्तिक समाजवाद बनाउनु पऱ्यो भनेर त यस्तो हुँदैन भन्नु हो। त्यहाँबाट डिफर भयो, हेर्नुहोस्, त्यहाँबाट त्यो स्टप भयो। मैले के सोचेको थिएँ भनेदेखि समाजवाद त समाजवादै हो, बहुसङ्ख्यक समाजको हितको लागि जुन काम गरिन्छ त्यो समाजवाद हो, तर त्यसभित्र धार्मिक आस्तिक कुराहरू आदर्श कुराहरू पनि राख्नुपर्छ है, अन्तर्घुलन गर्नुपर्छ भन्ने मेरो सोच आयो, किनभने नेपालको परिवेश हेरेर। अब त्यसको सिद्धान्त त परिदाले त बनाउनु मान्नु भएन, बनाउनु भएन। अब यहाँ बन्दर भण्डारीले जनताको बहुदल जनमत त बनाए, मैले भन्न खोजेको है तपाईँलाई, प्रचण्डले प्रचण्ड पथ बनाए, तर उनले पहिले त्यसलाई फेरि छोडिदियो भनेर छोडिदियो, किनभने भारतले यस्तो चम्बुक लगायो अथवा कोसँग डराए, संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न आए हो नि त। अब प्रचण्डसम्म नै आश थियो हामीलाई पहिले त एउटा नयाँ सिद्धान्त ल्याउलान् भनेर।
ओलीहरूको ओठमुख तालु सुकेको छ नि त अहिले विद्याको एन्ट्रीले।
ओली त होइन, सब तपाईँले सुनेको ओलीकै डिजाइनमा विद्यादेवी भण्डारी आएको भने मैले पटक पटक स्वर बस्ने गरी भनिसकेँ, मान्छे पत्याइदिँदैन।
अनि
ओलीकै डिजाइनमा आउनुभएको, ओलीले भनेका छन् मैले अब महिला प्रधानमन्त्री बनाउनु मात्रै बाँकी छ, महिला प्रधान न्यायाधीश बनाएँ मैले नै भनेका छन् ओलीले। हेर्नुहोस् है, महिला मुख्य सचिव बनाएँ मैले नै भनेका छन्, महिला सभामुख बनाएँ मैले नै भने नाकै ठडाएर भनेका छन्। अब मेरै पालामा मेरै नेतृत्वमा अथवा मै महिला प्रधानमन्त्री पनि बनाएर देखाउँछु, पहिलो महिला प्रधानमन्त्री, पहिलो राष्ट्रपति महिला पनि मैले नै बनाएँ भनेका छन्। अब यति भनेपछि अब उसले भनेको त्यो को हो त भन्दाखेरि अर्को पार्टीलाई त भन्दैनन् उनले, आफ्नै पार्टीको विद्यादेवी भण्डारीलाई तपाईँ अर्को ग्रुप खडा गरेर जानुहोस्, लास्टमा तपाईँ यो माहौल बनाउँदै बनाउँदै तपाईँलाई चट्ट 84को चुनावमा तपाईँलाई ढक्क हाल्नुला। मलाई त के लाग्छ थाहा छ, त्यसै गडाङ गुडुङ भयो भने यो छ नि उहाँ चुनाव अहिले बुटवलतिर कतातिर हुँदैछ नि, हो, त्यसमै उठाइदिने बेर लाउँदैन।
रूपन्देही।
अहिले हुन त एमाले अर्कोलाई समर्थन के अरे उठाउने निर्णय गरिसकेको छ, लास्ट आवारमा पनि नोमिनेसन गर्ने बेला जानुहोस् न त, किन विद्यादेवी भण्डारीले कुन यो विधान अधिवेशन के हुँदैछ नि त त्यसमा भाग लिन्छु भनेर भनिसक्नुभयो, उहाँको भाग लिने अधिकार पनि छ, किनभने उहाँले जुन योगदान गर्नुभएको छ। त्यसले गर्दाखेरि विद्यादेवी मैले नेपालको कि त आर्जु देउबा कि विद्यादेवी भण्डारी दुईवटा मध्ये एउटा प्रधानमन्त्री हुन सक्छन् भनेर मैले हिजो अस्ति के गरेँ, मैले एउटा आर्टिकल लेखेँ, त्यो तपाईँले भिडियोमा आर्टिकललाई भिडियो बनाएर हालेको छ, त्यहाँ हेर्नुहोस्। त्यहाँ के नेपालमा प्रधानमन्त्री बन्न योग्य मानिसहरूको चाहिँ महिला चाहिँ पहिलो भनेको विद्यादेवी भण्डारी एक, दोस्रो आर्जु देउबा, तेस्रोमा सोभिता गौतम, अर्को त्यो सुशीला कार्की। हेर्नुहोस् है, अब यति गएपछि अर्को रेणु दाहाल भनेर एक दिन माओवादी 64मा फर्केर गयो भने रेणु दाहाल अब त संसदमा उठ्नुपर्छ, दुईपल्ट मेयर भइसक्यन्, प्रचण्डको छोरी भनेर सबैले साथ दियो भने चाइना र भारतले दाहिना हुन्छ हात उसको पनि, उनी रेणु दाहाल, यस्ता मान्छेहरू छन् होइन। जनताले साथ दियो भने सोभिता गौतम आउन सक्छन्, विदेशीले साथ दियो भने फेरि विदेशी साथ छैन उनीसँग, फेरि विदेशीको साथ भयो भने विद्यादेवी भण्डारी, आर्जु देउबा, रेणु दाहाल तिनवटा मध्ये एउटा। नेपाली जनताको साथ भयो भने सोभिता गौतम अथवा सुशीला कार्कीहरू हो नि त।
तर रासोपाको के विदेशी शक्ति छैन अथवा अहिले हस्ताक्षर अभियान छ रवि लामिछानेप्रति, यो क्रेज 25 लाख पुगिसक्यो भन्छन्, यसले के देखाउँछ?
छैन त यो। अनि त्यो त होइन, मान्छेहरू यहाँ त के हुन्छ भने एउटा कुनै घटना हुन्छ नि बाटोमा, ट्रफीले के गरेर यसो है गरेर हकाऱ्यो भने कसैलाई त्यहाँ 50-60 जना 100 जना मान्छे भेला भइहाल्छन्, के भएछ अरे हेर्ने के यस्तो ठाउँ हो नि त। त्यसैले गर्दा यो सिग्नेचर गराउनु
होइन, रासोपाको यो अभियानले जनता अरू पार्टीमा त तरङ्ग ल्यायो, मुटुको ढ्याङ्ग्रो ठोको भन्ने किसिमको कुरा छैन।
छैन। है, मान्छे ठुकेको छैन। यो त सबैले के भन्छ यसो अदालतप्रति उनीहरूले नेगेटिभ, अदालतलाई फकाएर अदालत सँगसँगै हिँड्नुपर्ने मान्छे कतिपय ठाउँमा अदालतलाई उठाएर तपाईँलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्दाखेरि प्रधानमन्त्रीको हैसियतले त्यही विश्वप्रसाद उपाध्याय, विश्वनाथ प्रसाद उपाध्याय थिए, उनले संसद भङ्ग स्वीकार दिए। तर त्यही कुरा मनमोहन अधिकारीले गर्दाखेरि मानेन नि, हटाइदियो, उ गऱ्यो नि, क्यान्सल गरिदियो नि, थाहा छ नि तपाईँलाई। त्यतिखेर अदालतमा एमालेको पकड राम्रो थिएन, त्यही भएर उनीहरू गोपी क्याच भए।
तर अहिले त अब अदालततिर पनि राम्रो पहुँच छ नि त एमालेको होइन, त्यो वामपन्थीहरूको। त्यसले गर्दा के देखिन्छ भने तपाईँले सबै ठाउँमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै अङ्गमा र निजामती कर्मचारीहरूको जुन छ नि पकड सञ्जालहरू, यसभित्र आफ्नो पकड बनाउन सक्यो भने, विद्यार्थी सङ्गठनमा पकड बनाउन सक्यो भने, मजदुर किसानकोमा सक्यो भने अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टी उठ्ने हो। उसले न विद्यार्थी सङ्गठन बनाउँछु भन्छ हेर्नुहोस् होइन, न त्यो ट्रेड युनियन बनाउँछु भन्छ हेर्नुहोस्, दुइटै नबनाउने भनेपछि के भन्छ त, गएन खतम। अनि त्यसपछि ऊ सङ्गठनै हुँदैन। त्यो त यसो हेर्दाखेरि भदौमा धेरै भ्याउ त चाहिँ म्या भ्या भ्या गर्छ नि, त्यस्तै कुनै उसमा गरेको मात्रै हो। त्यो सिजनल मान्छेहरू होइन के तिनीहरू, के अरे थायी मान्छे हुँदैन तिनीहरू, सिजनल रूपमा आउने हो। अब तपाईँले रवि पनि सिजनल रूपमा, त्यो मैले टिना हिरो भनेको, टिना हिरो भने के हुन्छ, कहिलेकाहीँ भुलुक्को मैँ भनेर उम्लिन्छ नि, त्यसपछि मान्छेले वास्ता गर्दैन।
तर राजसपाले एक छत्र हुनसक्छ अबको राजनीति, यसरी काङ्ग्रेस एमाले केही काम गर्न जनतामा ल्याएन भन्ने किसिमको कुरा त के काम गर्छ डाक्टर साहब?
गलत हो त्यो। हेर्नुहोस्, तपाईँले रासोपालाई भोट दिन्छ न, एउटा कुरा भन्छ, रासोपालाई तपाईँले अस्ति के अरे सिके राउतले पनि साइन गर्यो भने उसले भोट हाल्छन् रासोपालाई? कुन चाहिँ कुरा गर्नु छ? सिके राउतले साइन गर्यो, सिके राउतको सबै कार्यकर्ताले गर्यो होला, अनि तिनीहरूले के रासोपालाई भोट हाल्छन्? यी कति भोट कहिले भोट नहाल्ने मान्छेले त्यहाँ गएर साइन गरेका छन्, तिनीहरू भोट हाल्न कहिले पनि जाँदैन, लाइनमा बस्नै मन पराउँदैन उनीहरू। अलिक सोखिन टाइपको भिडियोमा आउँछ भनेपछि हुन्छ नि मान्छेहरू। राष्ट्रपाको कार्यकर्ताहरूले झोलेहरूले चाहिँ यसो प्रचार प्रसार गरिदिन्छन् भनेर अनि त्यहाँ गएर साइन गरिदिन्छन्।
है अन्याय भयो रवि लामिछानेलाई,
अब त्यो तपाईँले हेर्नु त्यो उसले भोट हाल्छिन्, के थियो अरे नाउँ मनिषा कोइराला, उसलाई भोट हाल्छिन्?
मनिषा कोइराला
कुनै पनि हालतमा हाल्दैन।
होइन, अन्याय भयो, राजनीतिक प्रतिशोध भयो रवि लामिछानेप्रति अथवा रासोपाप्रति यही भइरहेछ भन्ने।
होइन, राजनीतिक प्रतिशोध भयो भनेर केपी ओलीले प्रतिशोध गरे भनेर मुद्दा हालेको भए त्यो ठिक थियो क्या। मैले भने नि भुटानी शरणार्थी केस गिरिबन्धुमा खोज भनेर हालेको भए त्यो चिनेर गरेको भए त्यो एकदम अथेन्टिक हुन्थ्यो, हामी पनि गर्थ्यौँ। तर उसले के गर्यो भने अदालतमा चलिरहेको मुद्दालाई अदालतलाई प्रभावित गर्ने गरी, हामी तपाईँ आचार संहिता पढ्नुहुन्छ नि त पत्रकारितामा, तपाईँले त पत्रकारिता गर्नुहुन्छ नि त, पत्रकारितामा के छ भनेदेखि अदालतमा चलिरहेको मुद्दामा प्रभावित हुने गरी रिपोर्टिङ गर्न पाइँदैन, बोल्न पाइँदैन भनेको छ। अब यहाँ त के गरेछ भनेदेखि हामीलाई त्यो आचार संहिता सिकाउने त्यही सरकार अथवा त्यही गृहमन्त्री भएको छ नि तिनीहरू त नेताहरू। अनि अहिले चाहिँ उसैले आचार संहिता उल्लङ्घन गरिरहेछ, आचार संहिता उल्लङ्घन गऱ्यो नि त्यहाँनिर त, किनभनेदेखि अदालतकोमा चलिरहेको मुद्दालाई प्रभावित गर्ने गरी काम गर्ने हुलबादमा गयो क्या। अब घन्टी छाप हुलबादमा गयो। अब म हुलबादको पक्षमा छैन हेर्नुहोस्, त्यही भएर मैले साइन गर्न जान्न भने किन यदि अदालतको कुरा त्यहाँ नल्याइदिएको भए, अदालतले उसलाई पकडा पुरी नजारी गर्न थुनेको भए अनि म त्यसमा जान्थेँ। तर अब यहाँ के छ, तर त्यही पनि के भन्छ अदालतमा तपाईँले कहिलेकाहीँ के भन्छ भने राजनीतिक प्रतिशोध साध्नको लागि पनि गर्छन्। उनले पनि राजनीति त कहिले सासूको पालो कहिले बुहारीको पालो भन्छ क्या मान्छेहरूले होइन। अब जसको उसले पनि अब के गर्नु पर्यो भने जनतालाई फकाएर 84मा बहुमत ल्याएर अरूलाई जसरी उसलाई थुनेको छ त्यसरी थुन्नु पर्यो।
हो, त्यो हुनसक्छ फेरि होइन, राष्ट्रपाले इनकेस यसो भयो भने प्रतिशोध राजनीति पऱ्यो नि फेरि।
हो। तर उनकै नेतृत्वमा चाहिँ सुहाउँदैन क्या फेरि, रविलाई नेतृत्व हुँदैन, त्यो सोभिता गौतमको नेतृत्व बनाउनुहोस्, तोसीमा कार्कीलाई नै बरु बनाउनुहोस्, अथवा अर्को सुमना श्रेष्ठ भन्ने छन्, अर्को तपाईँ तीभित्र अर्को चाहिँ झाजी छन्, राम्रो छन् क्या त्यहाँनिर, मनिष झा छन्, अर्को एउटा त्यहाँ दलित एकजना हुन्छ सन्तोष परियार, यिनीहरू कसैलाई बनाउनु सबै एक से एक छन् क्या।
मनिष झा, सन्तोष परियार,
फेरि म सबैलाई प्रशंसा गर्छु क्या, किन उनीहरू छन् त संसदमा एउटा गरिमा देखिएको छ क्या, त्यो पनि छ नि त फेरि उनीहरूको बोली वचन संसदीय प्रक्रियामा इन्भल्भ भएको कुराहरू क्या मिठो गरेर भन्छन् क्या, तर त्यो कहाँबाट टाउको नै खराब ल्यायो क्या यिनीहरूले होइन। त पहिले त हामीलाई पनि राम्रो झुकेर हामी राम्ररी प्रशंसा गर्थ्यौँ, तर जब कर्तुत थाहा पायो टिना हिरो रहेछ भने थाहा पाइहाल्यो। अब यो टिना हिरोलाई त काँधमा लिएर हामीले हिँडेर त हुँदैन नि त, हामीलाई एक दिन थाहा छ यिनी एक दिन हुन्छ। मलाई सालम पुरासेनीको हिजो पनि मैले हेरेँ त्यो भिडियो क्लिप।
होइन, वैकल्पिक पार्टीको आवश्यकता छैन त नेपालमा, छैन अब।
वैकल्पिक पार्टी खोल्न त कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपाल हमाल, महावीर पुन, सन्दुक रुइन यिनीहरू मिलेर त्यसमा बरु मनिषा कोइराला पनि आउन्, सुशीला कार्की पनि आउन्, महिलाहरू मैले भनेको यिनीहरू भएर बरु त्यसमा आउनै पऱ्यो। दुर्गा प्रसाई पनि निकालेर ल्याउँ अथवा सुनिल शर्मालाई पनि त्यसमा ल्याउँ, यी सबै मिलेर यी भलाद्मी ग्याङका मान्छेहरू छन् कि यिनीहरूलाई मिलेर देशमा अब कायाका पलट गरौँ है भनेर लाग्यो भने नेपाल देश स्वर्गै हुन्छ फेरि। यो चाहिँ अब टिनाहरूको पछि लागेर हुँदैन फेरि रविको, बरु रविलाई हटाएर त्यो अरू सबै उनीहरू नेतृत्व त्यहाँ आएर बस्दियो भने फेरि त्यो फेरि ठुलो पार्टीको नाउँ त्यही रहन्छ। पार्टीसँग मलाई कुनै आपत्ति छैन, राष्ट्रिय स्वतन्त्र पार्टी गजबको पार्टीको नाउँ छ, तर त्यसको अरू सबै ठिक छन्, एउटै मान्छे मलाई त्यो नटवरलाल प्रवृत्तिको देखियो क्या, टिना हिरो प्रवृत्तिको देखियो। मलाई अब मनमा त्यही आउँछ के गर्नु त, जसरी मलाई बाबुराम भट्टराई भन्दाखेरि भारत भन्ने याद आउँछ, माधव कुमार नेपाल भन्ने बित्तिकै भारतको याद आउँछ, नारायण काजी श्रेष्ठ भन्ने बित्तिकै मलाई चिन याद आउँछ, अब रवि लामिछाने भन्ने बित्तिकै टिना हिरो भन्ने याद आउँछ। अब म के गर्नु, मेरो दिमागलाई कसले बचाइदिने अब? किनभनेदेखि मैले त्यही अध्ययन गरेँ, हेरेँ। अब त्यो हेरिसकेपछि मेरो दिमागमा उनी टिना हिरो हुन् भन्ने कुरा त हट्दै हट्दैन।
त्यसो भए डाक्टर साहब, यो सरकार
यस्तो मान्छेको पक्षमा लाग्यो भने कहाँ धरापमा परिन्छ मान्छे बिचरा। जब मैले भरत जङ्गमको त सुने नि, बिहा खर्च 50 लाख दिएँ, त्यो पैसा त मेरो आएन आएन, म जेल पर्नु पऱ्यो, अलिक दिन थुना पर्नु पऱ्यो भनेर बिचराको विरह सुनेपछि फट कस्तो जहाँ कहीँ पनि छोडेन भने त भ्याउने ठाउँमा सबै ठाउँमा भ्याइदिएको रहेछन् भन्ने जस्तो लाग्यो नि त रविले।
हो, यता पनि नि डाक्टर साहब, यो सरकार जुन किसिममा अहिले निन्द्रा जस्तोमा छ, कुनै किसिमको काम गर्दैन भन्छन् जनताले, यो दुई ठुलो दल मिलेर बनेको सरकारमा काङ्ग्रेसले के गर्दैछ? विद्रोहको कुरा गर्छन्, गगन थापाहरू एक हिसाबको कुरा गर्छन्, डाक्टर शेखरहरू कुरा गर्छन्, यसले के देखाउँदैछ राजनीतिमा?
होइन, यसो छ काङ्ग्रेसले तपाईँले के यसो छ तपाईँले हेर्नु भने काङ्ग्रेसले विद्रोह गर्ने, काङ्ग्रेसको फुट त पहिलेदेखि हो नि त, पहिले मातृका कोइरालाले फुटेको होइन, अब भनिसकेँ त मैले पनि गिरिजा बाबुले मलाई निकाले अनि मैले अर्को पार्टी खोलेँ भनेर शेरबहादुर देउवाले भनिसक्यो त।
फुटको आवश्यकता पनि भइसकेको अब।
तपाईँलाई पनि जानु मन छ भने जानुहोस्, अर्को पार्टी खोल्नुहोस् भनिदिएको त हो नि शेखर कोइरालालाई, गएर खोले भइहाल्यो।
हो त, किन सक्दैन नि खासमा?
त्यही त अब त्यो सक्को खोइ जानु आउँछ नि, डर छ नि त फेरि त्यहाँ होइन। त्यो पनि उहाँलाई के छ भने यो पार्टीप्रति माया होला क्या, कोइराला परिवारले यत्रो गएर जगेर्ना गरेर ल्याएको, त्यसो फुटेर अर्को किन जाने, यसैमा सङ्घर्ष गरेर बस्छु भनेको होला। त्यो त महानता हो नि फेरि शेखर कोइरालाको।
तर पनि परिवर्तनको आवश्यकता भइसक्यो नि काङ्ग्रेसमा डाक्टर साहब, कति यसमा सहने नेपाली जनताले
झ्वाक्क झोकिने बित्तिकै होइन, सहने भने त अधिवेशनसम्म त 5 वर्ष सहने पऱ्यो, हारेका छन्।
ठुलो दल बनाइदिने उनीहरूले।
सुन्नुहोस् न, एउटा कुरा छ, अहिले त 5 वर्षलाई उनी भए सभापति शेरबहादुर देउपा, उसलाई हटाउन सक्दैन। अब आउनेमा उसले त म लड्छु भनेर फिल्ड भिजिट घुमिरहेकै छन्, भोट कलेक्सन गरिरहेकै छन्। तर अब 5 वर्ष सहेर बस्नु पनि भोट दिएन, पत्याएन भने के गर्नु त? अब तपाईँलाई प्रकाश मानसिंहले पत्याइदिएन, तपाईँलाई विमन निधिले पत्याइदिएन, तपाईँलाई कृष्ण सिटौलाले पत्याइदिएनन्, यी सबैले नपत्याएर नै जितेको शेरबहादुर देउपाले। अब तिनीहरूलाई पत्याउने वातावरण कि त क्रिएट गर्नुहोस्, कि त तिनीहरूमध्ये कसैलाई नेतृत्व दिएर अगाडि हिँड्नुहोस्, अनि आपसमा झगडा उसलाई त फाइदा भइहाल्छ नि त। पूर्वको सबै एक मिल्नुपर्नेमा कृष्ण सिटौला र शेखर कोइराला, शशाङ्क कोइराला, सुजाता कोइराला मिल्नुपर्ने एक ठाउँ, तर यिनीहरूले गलत गर्दैछन्। यो चारजनालाई एक ठाउँमा राखेर एउटा घोषणा गरिदिनुहोस्, यिनीहरू सभापति नभए नि मलाई भन्नुहोस्। शशाङ्क कोइराला, शेखर कोइराला, सुजाता कोइराला र कृष्ण सिटौला, प्रकाश के अरे हाम्रो ऊ पनि फेरि त्यो महामन्त्री छ नि के अरे विश्वप्रकाश, यी पाँचजनालाई एक ठाउँमा ल्याएर एउटा संयुक्त विज्ञप्ति निकालेर अब हामी एक ढिक्का भयो, हामी मध्येको गोला प्रथा गरेर एउटालाई सभापति उठाउँछु भनेर जाने मान्ने हो भने जसको गोलामा पर्छ बरु म गोला हान्न म गइदिउँला, जसलाई दिन्छ त्यसलाई दिनुहोस्, अनि तर टिम मिलेर जानुहोस्, भइहाल्छ। तर यसो छ, सुजाता कोइरालाले त उसलाई म सपोर्ट गर्छु भनिसकेछन् शेखर कोइरालालाई। अब बाँकी रहेको सुजाता होइन, शेखर, शशाङ्क, कृष्ण सिटौला र विश्वप्रकाश, यो चारवटाको चिट्ठा गिराउनुहोस्, अनि जसलाई पर्छ सभापति त्यसलाई उठाउने भन्ने निर्णय गरेर हिँड्नुहोस्। चिट्ठामा बरु चारवटामा भित्रभित्र गोप्य तरिकाले शेखर कोइरालाको नाउँ लेखाइदिनुहोस्, हेर्दाखेरि बाहिर मान्छेले जुन ताने पनि शेखर कोइराला आओस्, मान्छेले के गर्छ मिलेर गरे भागेको उसैको रहेछ भन्ने हुन्छ, सन्देश त्यसरी जाओस्। अनि टेक्निक त हो त्यो गर्ने, ल सबैलाई मानिदिए भन्ने खालको हुन्छ। त्यसले गर्दा साटसुट सबै सुक्छन्, तिनीहरू हुन्छन्। तर अब त्यो पनि गर्न चाहँदैन यिनीहरू। हेर्नुहोस्, एकअर्कालाई अस्तित्व स्वीकार गर्दैनन्। यस्तो अवस्थामा काङ्ग्रेस के हुन्छ त? काङ्ग्रेस फुट्छ भन्छन्, फुटेको काङ्ग्रेस जुटेकै त हो। पहिले पनि दुईवटा काङ्ग्रेस मिलेर एउटा काङ्ग्रेस नेपाली काङ्ग्रेस भएकै हो, त्यस पछाडि फेरि फुटेकै हो 7 सालमा, फेरि जुटेकै हो, फेरि अलिअलि फुटिरहेकै छन्, बीपी काङ्ग्रेस के के बनाएकै छन्, फेरि फुट्नु जुट्नु। काङ्ग्रेस समुद्र हो, त्यहाँबाट एक लोटा, एक बाल्टिन, एक ड्रमै पानी निकाल्यो भने के फरक पर्यो?
त्यसो भए डाक्टर साहब, राजाको आन्दोलन, राजा ल्याउने कुरा चाहिँ अब सिद्धियो, अझै पनि धरखोड भइरहेछ, सचिवहरूलाई पक्राउ परिरहेछन्।
होइन होइन, त्यो मुद्दा हो, त्यो मुद्दा हो। डाक्टर शेखर कोइरालाले भन्नुहुन्छ फ्रान्समा एउटा चिया पसल छ, त्यहाँ अहिले पनि राजा ल्याउने कुरा हुन्छ अरे। फ्रान्सको राजाले त मारेको हो नि त मान्छेले, तर पछि फेरि लिएर आए। तर अहिले पनि फ्रान्सको केही एलिट वर्ग मान्छेहरू छन्, त्यहाँ केही बौद्ध विद्वान मान्छेहरू चिया पसलमा भन्छन्, धत यहाँ त राजा चाहिन्छ भन्छन् अरे। गफ त चलिरहेछ नि त, त्यस्तै यहाँ पनि गफ चलिरहेछ। राज संस्था फर्किने 101 कारण मैले लेखिदिएको छु कि त। तर के छ भनेदेखि यो पञ्चहरूले ल्याउन सक्दैनन् भन्ने कुरा प्रमाणित हो नि त। पञ्च बाहेकको देशभक्त राष्ट्रभक्तहरूलाई अगाडि बढाउनु भयो भने राजाले ल्याउन सक्छन्। त्यसको नेतृत्व
अहिले आएर नरहरि सुवेदी किसिमले टाउको फुटाएर हिँड्नु परेको स्थिति आयो, के हो यो?
तिनको त मैले त नामै सुन्न चाहन्न म, किनकि जसले जो गृहमन्त्री हुँदा हामी जेल थियौँ, जेल परेको थियो, हामी जुलुस निकाल्दा पक्रेको मान्छेहरू तिनीहरू।
किन
अब त्यसो भए तिनको पक्षमा लाग्ने कुरा छैन। अझ धन त्यो राष्ट्रवादी भनेर मान्दै मान्दैन होला, किनभनेदेखि 2.5 करोड पैसा लिएर पञ्चायतलाई जिताउनको लागि एउटा इन्डियनलाई साँपको छालाको कारोबार गर्न दिने भने ठाउँ दिने भन्ने यस्तै खालको राष्ट्रवादी हुन्छन्। अनि
त राप्रपा लगायतले अगाडि बढायो नि त उनलाई त फेरि नेतृत्व गर्न।
त्यो त केही मान्छे भेट्दैन के त्यसैलाई पठाउनु त हो नि, को छ त त्यहाँनिर राप्रपा?
अहिले आएर फेरि विग्रह विद्रोह भइरहेछ।
होइन, त्यो त्यही त, त्यो त त्यही भएर तिनीहरूको माछा माछा भ्यागुतो भएको, माछा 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 भ्यागुतो देखाइदिएको त्यहाँ हेर्नुहोस्, राजाले भ्यागुतो देखाइदियो होला कि अथवा कसले के गरे। तर म के यो हुन्जेल म आउँदिनँ भनेको थिएँ क्या मैले, नवराज सुवेदी हुन्जेल त्यो पञ्चले ल्याउन सक्दैन। बरु तपाईँले महेन्द्र जङ शाह, तपाईँहरू पनि बेला बेला इन्टरभ्यू लिनुहुन्छ होला उहाँको, महेन्द्र जङ शाहको नेतृत्वमा, बौद्धिक व्यक्ति पनि हुनुहुन्छ उहाँ, उहाँको नेतृत्वमा एक्स आर्मीहरूको सङ्गठन अथवा एक्स पुलिसहरूको सङ्गठन, एक्स निजामती कर्मचारी सङ्गठन, यस्तो के देशभक्त काम गरेर सेवक भएर, देशको सेवक भएर आएर, पञ्च भएर आएर होइन कि सेवक भएर आएर देश बचाउने नाउँमा, राष्ट्र बचाउने नाउँमा, राष्ट्रियताको देशभक्तिको नाउँमा कुनै सङ्गठन खुल्यो, त्यसले नेतृत्व गर्यो भने जनता पनि जालान्, हामी पनि जाउँला। घरि डिनरमा पनि त्यही पञ्च, लन्चमा पनि त्यही पञ्च, दर्शन भेटमा पनि त्यही पञ्चको गऱ्यो भने त्यो चाहिँ मनको लड्डु घिउसँग खाएर बस्यो हुन्छ राजा ज्ञानेन्द्रले। यो चाहिँ म राजा ज्ञानेन्द्रले ठाडै भनिदिएको, किन हामी दुर्गा प्रसादलाई छुटाउन सकेका छैनन्, आफै पक्राउ पर्छु भनेर डराइरहेछन्।
दुर्गा प्रसाद भित्रै छन्।
दुर्गा प्रसाद भित्र पछाडि ठिक छ, बर्सातभरि भित्रै बस्नुहोस्, तपाईँ कार्तिक मङ्सिरमा निक्लिनुहोस्, दसैँको टिका लगाउने बेला निक्लिनुहोस्, सायद बनाएर निक्लिनुहुन्छ तपाईँ। र त्यस पछाडि तपाईँले सबै फुर्सदमा हुन्छन् मान्छेहरू, पर्व पछाडि धान काटिसकेपछि मङ्सिर पछाडि आँधी बेरी ल्याइदिनुहोस्, देशमा सरकार ढाल्न सक्नुहुन्छ। अहिले हतार गरेर ननिक्लिनुहोस्, अहिले त राजाले धार्मिक पुऱ्याउनु सकेको छैन, मान्छे ल्याउनु सकेन। राजाको बर्थडेमा कति मान्छे आयो, के के आउँछ अरे होइन खै। त्यसै गरी दुर्गा प्रसाद थुनामै छन्, उहाँलाई ठिक छ, उहाँको प्रधानमन्त्री हुने ग्रेड बढिरहेको छ क्या।
मान्छे राप्रपाको त्यो राजनीति हो, राप्रपा फुट्नु लागिरहेको छ फेरि यो कुराले।
होइन, राप्रपा फुट्ने जुट्ने, राप्रपादेखि त हामीलाई राप्रपाले टेस्ट हुँदा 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 खायो, किन रस चुसेर फ्याँकिसकेको खोस्टोलाई ल्याएर के बनाउने, त्यो त डढेलो लगाउनु मात्रै काम लाग्छ नि त, त्यसको त फेरि रस आउँदैन त। त्यो राप्रपा त्यही हो, चुसीवरी फ्यालेको, डस्टबिनमा फ्यालेको त्यो उखुको थेक्रा हुन्छ नि त्यो हो। अब त्यसलाई आगो लगाउने काममा चाहिँ कहिलेकाहीँ प्रयोग गर्नुपर्छ आन्दोलन गर्ने काममा राजाले, तर त्यसैलाई काँधो बोकेर राजाले हिँड्नु हुँदैन भन्ने कुरा चाहिँ म त राजालाई सुझावै दिन्छु। ल
हो, हस् डाक्टर साहब, धन्यवाद समय भाइ।
हस्, धन्यवाद।